रातिको 8 बजे इन्स्टाग्राममा अर्डर आयो। स्टाफले भोलि प्याक गरौँला भनेर स्क्रिनसट गरेर राखेको थियो, तर भोलि त त्यो सामान अलरेडी स्टोरबाट बिकिसकेछ। ला, अब एक्ज्याक्टली त्यही अर्डर यो एउटा बिजनेसमा हेरौँ, उनीहरूले कसरी ह्यान्डल गर्दैछन्। त्यही राति 8 बजे इन्स्टाग्राममा अर्डर आउने बित्तिकै स्टाफले त्यही बेला एउटा एप खोलेर अर्डर क्रिएट गरिदिन् र त्यो अर्डर क्रिएट गर्ने बित्तिकै कस्टमरलाई एउटा एसएमएस गयो अर्डर ट्र्याकिङ युआरएलको। त्यो सामानको स्टक तुरुन्तै अनलाइन कस्टमरको लागि होल्डमा बस्यो र त्यसले गर्दा स्टोरमा त्यो सामान बेच्न मिलेन। त्यसले गर्दाखेरि स्टोरमा भएको कस्टमरले अरू कुनै सामान लिएर जानुभयो। अब हेर्नुहोस् न, same scenario, same customer, same timing, तर फरक मात्र के छ भने एउटा बिजनेस सिस्टम बिना चलिरहेको छ भने अर्को बिजनेस चाहिँ प्रपर सिस्टममा फङ्सन गरिरहेको छ। अब यो अर्डर क्रिएट गर्ने मात्र सिस्टम हो त? एक्चुअलमा सिस्टम चाहिँ के हो र तपाईँको बिजनेसलाई चाहिँ यो सिस्टम चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने किन चाहिन्छ, त्यो कुरा आज यो भिडियोमा हामी मजाले बुझ्नेवाला छौँ। तर सबसे सुरुमा तपाईँ जस्तै अरू नेपालमा थुप्रै बिजनेसहरू कसरी चाहिँ चलिरहेका छन् भनेर एकचोटि बुझौँ है त। यो एउटा क्लोदिङ स्टोर हो। उहाँहरूको स्टोर न्यु रोडमा छ। उहाँहरूले आफ्नो पसलको फिजिकल स्टोर पनि चलाइरहनु भएको छ, सँगसँगै अनलाइन पनि चलाइरहनु भएको छ। उहाँहरूले इन्स्टाग्राम र टिकटकमा राम्रो राम्रो भिडियोजहरू बनाउनुहुन्छ र भ्युज पनि राम्रै छ। स्टोरमा एकजनाले काउन्टरमा बसेर सेल गरिरहेका छन्, अर्को एकजनाले इन्स्टाग्राममा र अर्कोले वाट्सएपमा। स्टोरको सेल्स सबै कपीमा छ। डिएम रिप्लाई गरेर लिएको अर्डर्सहरू कि त कपीमा, कि त गुगल सिटमा, कि त वाट्सएप ग्रुपमा। अनि कस्टमरले यो सामानको कुन साइज र कलर बाँकी छ भनेर सोद्धाखेरि पसलमै हेर्नुपर्छ, किनभने काहीँ पनि डेटा नै छैन। कति सामान बिक्यो, कतिको स्टक तपाईँसँग छ, सप्लायरलाई कति तिर्न बाँकी छ र तपाईँको ब्याङ्क खातामा कति पैसा छ भनेर हिसाब किताब त केही पनि छैन। अनि नेपालमा अर्को सबसे ठुलो समस्या, स्टाफलाई सबै कुरा सिकायो, पछिबाट ऊ छोडेर विदेश गइदिन्छ। त्यत्रो टाइम लगाएर सिकाएको उसको दिमागको सबै प्रोसेस पनि उसले लिएर गयो। नयाँ स्टाफ आउँछ, उसले फेरि त्यही गल्ती गर्छ, सबै कुराहरू फेरि सिकाउनु पर्यो। अब बिजनेस चलाएर बसिसके पछाडि त सधैँ पनि नयाँ पसल खोलौँ, बिजनेसलाई एक्सपान्ड गरौँ भन्ने हुन्छ, तर एउटा पसल नै सिस्टममा गइसकेको छैन, कुनै स्टाफको एसओपी छैन। जम्मा 40-50 जना कस्टमरलाई त दिनको ह्यान्डल गर्न गाह्रो भइरहेको छ, यति धेरै समस्या आइरहेको छ भने अब तपाईँले बिजनेस एक्सपान्ड गर्दाखेरि 100, 200, 300, 400 कस्टमर दैनिक ह्यान्डल गर्दाखेरि त कति धेरै समस्या आउँछ। मेरो अहिलेको सबै यो कुराहरू सुन्दाखेरि त कस्तो इम्पोसिबल कुरा जस्तो लागिरहेको छ नि, तर नेपालमा अलरेडी 20-25वटा ब्रान्चहरू चलाएर बसिरहेको ब्रान्डहरू त अलरेडी छन् त, उनीहरूले चाहिँ के गरिरहेछन् त त्यस्तो? मेरो नाम प्रशान्त फुयेल हो र म चाहिँ ब्ल्याङ्क्सको फाउन्डर र ब्ल्याङ्क्समा हामी आज 1000भन्दा बेसी नेपाली ब्रान्ड, रिटेल स्टोर, सुपर मार्केटहरूसँग काम गरिरहेको छौँ र ओलिज स्टोर जस्तो ठुलो रिटेल ब्रान्डको online distribution channel olizstore.com completely ब्ल्याङ्क्सबाट नै अपरेट भइरहेको छ। अब खासमा यो ब्ल्याङ्क्स चाहिँ के हो भनेर टेक्निकल कुराहरू तपाईँलाई भन्नुको सट्टा तपाईँको बिजनेसको डे इन लाइफ ब्ल्याङ्क्ससँग कस्तो हुन्छ हेरौँ है त। तपाईँले बिहानै 10 बजे आफ्नो पसल खोल्नुहुन्छ। पहिलो कस्टमर तपाईँको स्टोरमा आएर सामान हेर्दै हुनुहुन्छ। उहाँले आफूलाई चाहेको सामान आफै हेर्दै हुनुहुन्छ र प्राइसहरू कम्पेयर गरिरहनु भएको छ। कोही पनि स्टाफ गएर त्यो सामानको प्राइस कति हो भनेर एक एकवटा सामानको एक एकवटा प्राइस भनिरहनु परेको छैन। सबै लुगाहरूमा ब्ल्याङ्क्सबाट जेनेरेट गरिएको यस्तो खालको बारकोड लगाइएको छ, जसमा चाहिँ प्राइस कति हो भनेर एक्ज्याक्टली लेखेको छ। उहाँलाई एउटा सामान मन पर्यो, तर त्यो सामानको उहाँलाई एम साइजमा रेड कलरको चाहिएको छ। कुनै पनि स्टाफले गएर त्यो कुनामा गएर खोजिरहनु पर्दैन कि त्यो सामान छ कि छैन। एपमा खोलेर हेर्दाखेरि एम साइजमा रेड कलरको एउटा स्टक बाँकी रहेछ। त्यसपछि कस्टमरले त्यो प्रडक्ट चाहिँ काउन्टरमा लिएर जानुभयो। काउन्टरमा भएको एकजना स्टाफले चाहिँ त्यो बारकोडलाई स्क्यान गर्दै हुनुहुन्छ र यो प्रिन्टरबाट यसरी बिल निकाल्दै हुनुहुन्छ। हो, ठ्याक्कै भाटभटेनी बिग मार्टहरूमा युज भएको सिस्टम जस्तै। र भर्खरै सेल भएको स्टकको इन्भेन्ट्री चाहिँ अपडेट भइसक्यो र त्यही बेला अरू चार पाँचजना कस्टमरहरूले चाहिँ वेबसाइटमा हेर्दै हुनुहुन्छ त्यो पसलमा के के सामानहरू छ भनेर, र उहाँहरूलाई मन परेको सामान चाहिँ यसरी फोन पेको डाइनामिक क्युआरबाट नै उहाँहरूले अनलाइन पेमेन्ट गरेर अर्डर गर्दै हुनुहुन्छ र त्यो अर्डर पनि ब्ल्याङ्क्सको एपमा नै देखाइरहेको छ। र तपाईँको स्टोरबाट र डिएमबाट बेचिसकेको सामानहरू सबै वेबसाइटमा पनि अटोमेटिक अपडेट भएर आउट अफ स्टक लागिसकेको हुन्छ। पसलमा कस्टमरहरूसँग डिल गर्दा गर्दै अरू दुईवटा बोरा नयाँ सामानहरू झर्दैछ। तपाईँ एक्साइटेड भएर त्यहाँ भएको सामानहरू निकालेर भिडियो बनाउन थालिसक्नु भइसक्यो बेच्नको लागि। अनि तपाईँको स्टाफहरूले चाहिँ नयाँ आएको सामानहरू पनि ब्ल्याङ्क्समा अपलोड गरिरहेका छन्। अनि ब्ल्याङ्क्समा सबै प्रडक्टहरू अपलोड गरिसके पछाडि त्यहाँदेखि बारकोड निकालेर यसरी यो लेबल प्रिन्टर युज गरेर बारकोड निकाल्दै प्रडक्टमा टाल्दै जाँदै हुनुहुन्छ अरू स्टाफहरूले। अब हेर्नुहोस् न, पसलको सेल्सहरू पनि सबै पिओएसबाट रेकर्ड भइरहेको छ, डिएममा आएको अर्डरहरू पनि सबै रेकर्ड भइरहेको छ। टिकटक रिल भाइरल भएको थियो, त्योबाट आएको डिएमहरू स्टाफले रिप्लाई गर्दै अर्डर क्रिएट गरेर म्यानेज गर्दैछन्। अनि तपाईँले एड चलाउनु भएको थियो, एडबाट पनि वेबसाइटमा डिरेक्टली गएर कस्टमरले अर्डर गर्दैछन् र सबै कुरा चाहिँ एउटै च्यानलबाट मेन्टेन भइरहेको छ। बेलुकाको 4 बजे कुरियर कम्पनीबाट पिकअपको लागि आउनु लाग्नु भएको छ। त्योभन्दा अगाडि सबै आएको अनलाइन अर्डर्सहरू चाहिँ प्याक गर्नुपर्ने छ। त्यो पनि तपाईँले ब्ल्याङ्क्सोको एप खोलेर टु क्लिक्समा नै त्यो कस्टमरको डेटा चाहिँ सिधै कुरियरको पोर्टलमा पठाउन सक्नुहुन्छ। त्यस पछाडि प्याक गरेर सामानहरू राखिदिने र यो सबै सामानहरू चाहिँ डेलिभर भयो कि भएन भनेर पनि एपमा अटोमेटिक अपडेट हुन्छ र कस्टमरलाई पठाएको ट्र्याकिङ लिङ्कमा पनि अटोमेटिक अपडेट भइरहेको हुन्छ। हामीले 3 वर्ष लगाएर हरेक फिल्डको मार्केट लिडर्सहरूलाई चाहिँ तपाईँकै सेम सिस्टममा इन्टिग्रेट गराइदिएको छौँ। तपाईँले एकचोटि यो सबै सेटअप गरिसके पछाडि अर्डर क्रिएट कसरी गर्ने, लजिस्टिक्सको लागि सामान कसरी पठाउने, सबै कुरा तपाईँले रिटन तरिकाले लेखेर राखिदिनु भइसके पछाडि इनकेस एकजना स्टाफले छोडेर गयो भने पनि जो रिप्लेसमेन्टमा आउँछ, उसँग चाहिँ अलरेडी वर्कको डिटेल्सहरू हुन्छ। सबै सिस्टमको फ्लो क्लियर छ। र तपाईँ पोखरामा आफ्नो फ्यामिलीसँग हुनुहुन्छ, बस फोन खोल्नुहोस्, आज कति बिक्यो, कुन अर्डर डिस्प्याच भयो, कति पैसा आयो, कुन ब्याङ्कमा कति पैसा छ, सबै कुरा तपाईँले आफ्नो फोनबाट नै हेर्न सक्नुहुन्छ। तपाईँलाई अर्को ब्रान्चमा एक्सपान्ड गर्न मन लाग्यो भने ब्ल्याङ्क्सको एउटै कोर इन्फ्रास्ट्रक्चरबाट तपाईँले हरेक आउटलेटलाई म्यानेज गर्न सक्नुहुन्छ। त्यही सिस्टम र नयाँ स्टाफको लागि त्यही एसओपी। अब फेरि म त यस्तो टेक्निकल कुरा बुझ्दैन, ह्या के गर्नु है जस्तो लाग्छ भने पनि तपाईँले चिन्ता लिनु पर्दैन। मेरो टिम सबै हार्डवेयरहरू बोकेर तपाईँको स्टोरमा नै आएर तपाईँको स्टाफहरूलाई वान अन वान ट्रेनिङ दिएर जान्छन्। कसरी सेटअप गर्ने, कसरी ब्ल्याङ्क्सोमा काम गर्ने, सबै कुराहरू नै बुझाइदिन्छन् र सँगसँगै तपाईँको वेबसाइटको डिजाइनदेखि लिएर प्रडक्ट अपलोड गर्नमा पनि हेल्प गरिदिन्छन्। सो अब तपाईँको काम एउटा मात्र छ, ब्ल्याङ्क्सो टिमलाई कहिले तपाईँको स्टोरमा सेटअप गर्न बोलाउने भनेर डिसिजन लिने। बाँकी सबै त मेरो टिमले नै हेरिदिन्छन्। र बाँकीहरू हजारजनाभन्दा बेसी रियल पेइङ क्लाइन्टहरूले रोज्नु भएको सिस्टम हो ब्ल्याङ्क्सर। त्यसैले तपाईँ पनि ब्ल्याङ्क्सर आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ डेमो कल बुक गर्नको लागि यो तलको बटनमा क्लिक गर्नुहोस् है त।